साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई मेरो नमस्कार। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको सचिवालयले कुलमान घिसिङलाई पुनः 4 वर्षे कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्न राखेको प्रस्ताव मन्त्री परिषद कार्यालयमा विचाराधीन रहेको जानकारी दिएको छ। प्राधिकरणको आवश्यकता र आम जनचाहनालाई मध्यनजर गर्दै उक्त प्रस्तावमाथि मन्त्री परिषदले छिट्टै निर्णय गर्नेमा मन्त्री पुनको सचिवालय आशावादी देखिन्छ। मन्त्री पुनका सचिवालय प्रमुख दुर्गा प्रसाद चापागाईले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तका सन्दर्भमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय वर्षमान पुन अनन्तज्यूले गत सोमबारको मन्त्री परिषद बैठकमा कुलमान घिसिङलाई आगामी 4 वर्षका लागि कार्यकारी निर्देशक नियुक्त गर्न प्रस्ताव पेश गर्नुभएको छ र हाल उक्त प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विचाराधीन अवस्थामा रहेको छ। अत प्राधिकरणको आवश्यकता र आम जनचाहनालाई मध्यनजर गर्दै मन्त्री परिषदले उक्त प्रस्तावमाथि छिट्टै निर्णय गर्ने आशा गर्दछु। चापागाईले मन्त्री पुनले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँग परामर्श गरेरै घिसिङको मात्र नाम मन्त्री परिषदमा प्रस्ताव गरिएको बताएका छन्। गत 28 भदौमा कार्यकारी निर्देशकका रूपमा 4 वर्षे कार्यकाल सकाएका घिसिङको प्राधिकरणले 31 भदौमा औपचारिक विदाई गरेको थियो। यो समाचार हामीले अनलाइन खबरबाट साभार गरिएको हो।
यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।